नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी। र आज हामीसँग कुराकानी गर्नको लागि नेपाली चलचित्र क्षेत्रको लागि दुईजना नयाँ जोडी हुनुहुन्छ र उहाँहरूको इन्ट्रोडक्सन गर्नुपर्दा दीपक घिमिरे हुनुहुन्छ, एलिजा गौतम हुनुहुन्छ। यति इन्ट्रोडक्सनले अझ पुग्दैन। एलिजाजीको छुट्टै पहिचान छ, दीपकजीको छुट्टै पहिचान छ। उहाँ इन्टरनेसनल मोडल पनि हुनुहुन्छ दीपकजी। एलिजाजीलाई चिन्नेहरू अहिलेसम्मको क्रममा चाहिँ चर्चित पत्रकार ऋषि धमलाको श्रीमती भनेर पनि चिनिन्छ। ऋषिजी अहिले सँगै हुनुहुन्न, तर दीपकजी र एलिजाजी चाहिँ सँगै हुनुहुन्छ। स्वागत छ तपाईँलाई मिडियामा।
पक्कै पनि thank you so much. medianp.com यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म बोलाइदिनु भयो, दुई चारवटा कुरा राख्न मौका दिँदै हुनुहुन्छ, thank you.
अब एलिजाजी, अहिले ऋषि चाहिँ कता हुनुहुन्छ?
अहिले उहाँ दिल्ली प्रस्थान हुनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद medianp.comलाई आज हामीलाई यसरी बोलाएर केही कुराहरू सेयर गर्नलाई मौका आइदिनु भयो, हामीले मौका पायौँ।
आइदिनु भयो होइन,
हजुर
अब तपाईँहरू दुईजना पनि जोडिदिनु भयो, आइदिनु भयो होइन,
अनि जुराको चाहिँ ऋषि दाइले नै हो जस्तो, उहाँ इन्डिया जानुभयो, त्यही भएर ऋषि दाइको एब्सेन्समा चाहिँ म छु, ऋषि दाइको एब्सेन्समा म यहाँ छु कि आज।
यहाँ मिल्दैन भनेर उहाँ गइदिए जस्तो भएछ।
हजुर।
ऋषिजीको एब्सेन्समा बस्नु भएको, उहाँको ठाउँमा गर्नु भएको
होइन, त्यस्तो होइन, होइन त्यस्तो।
मुभीको लागि हो यो।
मुभीको लागि
मुभीमा दुवैजना लिड रोलमा हुनुहुन्छ, दुवैको डेब्युट पनि हो नि।
लिड रोलमा फर्स्ट डेब्यू मुभी हो हामी दुईजनाकै। हजुर हजुर
अब यो मुभीमा कसरी आइयो, कसरी सामेल भयो, आइडिया कसरी आयो, यताबाट जाउँ होला।
हजुर हजुर। अब 12-13 वर्षदेखि उहाँ आफ्नो हुन्छ नि, अब जुन नेपाली फिल्म इन्डस्ट्रीमा नभए पनि होइन, आफ्नै एउटा छुट्टै उहाँको पहिचान छ होइन। As a international model Deepak Ghimire भनेर सबैजनाले चिन्नुहुन्छ होइन। उहाँलाई धेरै एक्सपिरियन्स गेन छ, किनकि एउटा केही काम गर्दैमा एक्सपिरियन्स हुने होइन, नभएर अर्को फिल्डमा भएर पनि उहाँले अब एउटा मोडलिङको, अब इभेन्ट म्यानेजर होइन, सबै कुरा गर्नुहुन्छ। अनि उहाँलाई धेरै एक्सपिरियन्स गेन छ। त्यो एक्सपिरियन्स चाहिँ अब हामी दुईजना मिलेर केही गरौँ भनेर हामी लागि परेको हो। हजुर।
अब यसको केही स्टोरी छ, अब कसरी मिलियो यो लागौँ भने त अब छलफलको क्रममा भयो होला, यतिखेर माइन्डसेटमा आएको ल मुभी चाहिँ गर्नुपर्छ अब भनेर दीपकजीबाट म जान्न चाहेँ।
त्यही अब हामीले एउटा प्लानिङ चाहिँ गरिरहेको थियौँ। मेरो पनि एउटा प्लानिङ थियो पहिलादेखि नै, एउटा भनौँ न जस्तो उहाँले भने जस्तो म मोडलिङमा पहिलादेखि नै म लागिरहेको छु, एन्ड प्लस इभेन्ट म्यानेजमेन्ट एउटा इभेन्टहरू पनि अर्गनाइज गर्दा गर्दै चाहिँ why not into in movie भनेर पनि मलाई धेरैजनाले क्वेसन्सहरू गरिराख्नु भएको थियो होइन। एन्ड then मैले सडनली एउटा त्यस्तै एउटा सिचुएसन भयो हाम्रो, जुन चाहिँ एउटा सिन त्यस्तो भयो कि जहाँ चाहिँ उहाँले पनि अब एउटा जुन हाम्रो मुभीको टर्म्स एन्ड कन्डिसन छ, जस्तो एउटा क्यारेक्टर चाहिरहेको थियो, त्यो क्यारेक्टरमा मै पो फिट हुन्छु कि जस्तो उहाँले देख्नुभयो होइन। एन्ड then हामीले एउटा कुरा गऱ्यौँ, अनि कुरा गरिसकेपछि हामी एउटा टिमले सबैले चाहिँ let's do it, let's make it, एउटा राम्रो मुभी चाहिँ दिउँ भनेर चाहिँ त्यही अनुसार चाहिँ हाम्रो एउटा बन्डिङ भयो भनौँ न। अनि त्यसले चाहिँ अब हाम्रो मुभीतर्फ चाहिँ हामी गइरहेको छौँ।
अब मुभीमा क्यारेक्टर चाहिँ कस्तो कस्तो किसिमको हुन्छ, दीपकजीको कस्तो हुन्छ, एलिजाजीको कस्तो हुन्छ,
हामी दुईजनाको अब सरप्राइज दिउँ होला, नभन्नु होला अहिले नै होइन। लभ स्टोरी हो होइन।
अनि क्यारेक्टर मात्र कस्तो किसिमको बन्न सक्छ
क्यारेक्टर अब हामी एउटा यङ केटाकेटी हुन्छौँ होइन, अनि हजुर लभ स्टोरी हो हाम्रो।
Love story?
हजुर हजुर, एकदम इमोसनल टची टाइपको छ।
अब दीपकजीलाई फेरि पनि प्रश्न है, सेलिब्रेटी पत्रकार भनेर ऋषिजीलाई एउटा जुन किसिमको ट्याग भइरहेको हुन्छ, उहाँ त्यही किसिमको हाइप पाइरहनु भएको श्रीमतीसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ। अब उहाँले त कतिको इन्टरभ्यू लिनुभयो है, आफ्नै श्रीमतीलाई मुभीमा जाँदाखेरि चाहिँ तपाईँसँग इन्टरभ्यू लिनुभयो कि नै?
यो पनि जनता नै जान्न चाहन्छन् होइन। एक्ज्याक्टली मैले चाहिँ होइन ऋषि दाईको चाहिँ एउटा उहाँको आफ्नो छवि एउटा जुन किसिमको छ त्यो छविलाई हेर्दा निहाल्दाखेरि नै म एउटा I was so impress होइन। उहाँले एउटा पत्रकारिता क्षेत्रमा मिडियाको भूमिकाहरू उहाँले राम्रोसँग निभाउनु भएको छ। एन्ड then एउटा भइसकेपछि मलाई के लाग्यो भने एउटा स्ट्रङ टिम छ यो भन्ने किसिमको मलाई सोचमा पहिलो त्यो आयो। एन्ड then उहाँले पनि त्यो कुरा राख्दाखेरि चाहिँ अब दाइले पनि मसँग सेयर गर्नुहुन्छ कतिपय कुराहरू चाहिँ मुभीमा चाहिँ यसरी जानुपर्छ, यसरी बढ्नुपर्छ, एउटा गाइडेन्स उहाँको एउटा भनौँ न गार्जियनसिपको गाइडेन्स छ। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकता इफेक्टिभ लाग्यो उहाँको चाहिँ। एन्ड then उहाँसँग कुराकानी हुँदाखेरि चाहिँ एउटा बन्डिङ मिल्यो, हाम्रो ट्युनिङ मिल्यो। मुभी गर्दाखेरि चाहिँ एउटा हुन्छ नि, एउटा फिल्डमा जाँदाखेरि अगाडि चाहिँ कतिपय कुराहरू थाहा नभएको कुराहरू हामी अगाडिदेखि नै एउटा फ्रेन्डको रिलेसनले त्यो कुराहरू पनि हामीलाई इजी होस् भन्ने कुराहरूमा चाहिँ उहाँको धेरै नै सपोर्ट पनि छ। अनि मलाई जहाँसम्म लाग्छ उहाँले पनि त्यो कुराहरू बुझिराख्नु भएको छ होइन, त्यही हो।
अब अन स्क्रिन केमिस्ट्री मिल्नको लागि अफ स्क्रिन केमिस्ट्री पनि मिल्नुपर्ने हुन्छ होइन। अब कति कुराहरू कतिको सहज हुन जान्छ होइन। कहिले भेटघाट भयो, कहिलेदेखि चिन्दै आउनु भएको छ एक दुईजनालाई चाहिँ एकअर्कालाई?
एकअर्कालाई हामीले चिनेको एक महिना भयो।
त्यस्तै 1.5 मन्थ जति भयो।
1 मन्थ भयो हजुर।
यो क्रममा कतिको बुझियो? क्यारेक्टरमा पनि घुस्नुपर्ने छ होइन, एउटा टिन एज टाइमको त्यो फ्लेभर पनि आउनु पर्ने छ। हुन त यो एज धेरै अगाडि पनि बढ्दैन होइन, त्यही क्रममै हुनुहुन्छ, 22-23 नै हुनुहुन्छ उहाँ। अब हाम्रो सर कति हुनुहुन्छ?
नभनिहालौँ,
जस्ट टिन एज नै हो अहिलेलाई चाहिँ।
टिनेज नै हो म, 18 कटेको छैन, 18मै छु, टिनमै छु, 19मै छु भनौँ न, 20 19मै छु, 19 प्लस
कट्नु भएको छ। मैले त उहाँलाई अलिकति बढाइदिइसकेँ, घटाउनु पर्ने भयो अब।
घटाउनु पर्ने भयो, 19 प्लस नै हो, plus plus plus.
ल म त बुढी पो भएछु त, 21-22।
कति कति घटाउँ होला अब चाहिँ? मैले 22तिर पुऱ्याइसकेँ।
म होइन, म ठिकै छु, 21-22 वर्षकै छु होइन। अब जस्ट चैतमा 23 लाग्छ, यति नै हो। म चाहिँ घटाउँदिनँ।
ए उहाँ 18को
I am good enough होइन, मेरो एजले चाहिँ मेरो एजले चाहिँ मलाई यो रोलमा एकदम I'm perfect होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ अब त्यति साह्रो पनि छैन, बुढो टाइपको पनि होइन, यङ नै छु होइन, त्यस्तो उ चाहिँ छैन।
भनेपछि हामी चलचित्रमा चाहिँ 18 वर्षको युवकले 22 वर्षको युवतीलाई मन पराएको दृश्यहरू हुनसक्छ।
आफूलाई
दृश्यहरू त्यो भयो होइन, मलाई 19 प्लस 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 छ कि, अब त्यो कतिवटा प्लस छ भन्ने कुरा चाहिँ म पछि खोलौँला।
त्यस्तो पो भयो त। धेरैवटा प्लस छ।
धेरैवटा पनि छैन, धेरैवटा पनि छैन, त्यति साह्रो पनि छैन, बट प्लस प्लस चाहिँ छ।
ओके, अब चलचित्र गर्दै हुनुहुन्छ होइन, अब ऋषिजीलाई अब कस्तो हुन्छ भने एउटा फ्यामिलीमा एसोसिएट भइसकेपछि नेपाली चलचित्रमा अथवा कुनै पनि चलचित्र यस्तो इन्डस्ट्रीमा चाहिँ आउनको लागि अलिकति गाह्रो हुन्छ भनिन्छ होइन।
हजुर।
कतिको बुझ्नु भएको छ ऋषिजीले चाहिँ, सपोर्ट कतिको हुन्छ?
होइन, उहाँको सपोर्ट नभएको भए त म यत्रो अगाडि बढ्दिनँ थियो होला। उहाँको धेरै नै सपोर्ट छ र त म आज यहाँ यसरी एउटा स्ट्रङ भएर अगाडि काम गरिरहेको छु, उहाँको ब्याक सपोर्ट भएर। हजुर।
किनभने अब बाहिर जुन किसिमको सपोर्ट गरिने हुन्छ, इन्टरनल सपोर्टले पनि धेरै इफेक्ट पार्छ, धेरै धेरै हेल्प पनि हुन्छ भनिन्छ होइन।
हजुर, धेरै एफेक्ट पार्छ। हजुर, हजुर,
बाहिर एक किसिमको कुराहरू हुन सक्छन् कति ठाउँहरूमा, भित्र एक किसिमको कुराहरू हुन सक्छन्, भनेपछि इन्टरनल पनि एकदम सपोर्ट छ।
हजुर, एकदम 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 उहाँको सपोर्ट भएर नि त आज म यहाँ छु। हजुर।
चलचित्रमा ऋषिजीलाई अहिलेको चलचित्रमा राखिने कुरा भएको छ कि नै?
हुँदैन त्यो, किनकि मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले मान्नु भएन। हजुर।
अब लिड एक्टर एक्ट्रेस
अनि चलचित्र उहाँले खेल्ने फेरि इन्टरभ्यू लिने मान्छे नहोला नि त, फेरि त्यो गाह्रो होला नि त।
त्यही।
उहाँले खेल्ने आफूलाई आफूलाई इन्टरभ्यू लिने अलिक गाह्रो हुन्छ नि उहाँलाई, अलिकति हामीले अहिले चाहिँ नखेल्नु भन्ने टाइपको चाहिँ उहाँमा त्यो आएको।
होइन, उहाँ खेल्नु भने हामी इन्टरभ्यू गर्छौँ नि त,
ए हो, तपाईँ चाहिँ आउनुहुन्छ, तर उहाँको इन्टरभ्यू फेरि छुट्टै हुन्छ नि त, त्यो किसिमले चाहिँ
छुट्टै हुन्छ,
उहाँको इन्टरभ्यू बिना त कहाँ कतिपय मान्छे खाना खानुहुन्न।
धेरै अधुरो हुन्छ।
अधुरै हुन्छ जस्तो।
अब एलिजाजीलाई त अगाडिको इन्टरभ्यूमा पनि मैले सोधिसकेको छु, यदि धमलाको हमलामा जानुभयो र प्रश्न त्यो किसिमको आयो भने चाहिँ कस्तो किसिमको हुन्छ? अब दिपकजी धमलाको हमलामा जानुभएको छ, दुवैजना भनौँ न मुभीको उसमै जानुभएको छ, उहाँलाई आएको प्रश्न अगाडिको उसमा भइसकेको छ, तपाईँलाई पनि आयो एउटा गजबले पेल्नुहुन्छ उहाँले होइन?
पेल्नुहुन्छ पेल्नुहुन्छ उहाँले, मैले हेरेको छु, धेरै इन्टरभ्यू हेरेको छु उहाँको।
अब कस्तो हुन्छ होला, कतिको नर्भस हुनुहुन्छ, के लाग्छ धमलाको हमलामा जानुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ होला तपाईँको रियाक्सन?
त्यति साह्रो मलाई चाहिँ हमला गर्नु because of her होइन, मलाई जहाँसम्म लाग्छ उहाँ भएको कारण त्यति चाहिँ नपेल्नु होला, सेभ गर्नुहुन्छ होला एटलिस्ट।
सेभ गर्नुहुन्छ तपाईँ?
उहाँले रिलेसन केही हेर्नु हुँदैन, प्रश्न सोध्न थालेपछि सिधै।
होइन प्रश्न होइन, उहाँको कस्तो छ भने एउटा उचित प्रश्न हुन्छ, त्यसलाई चाहिँ अलिकति तोडमडोरले उहाँले चाहिँ प्रश्न सोध्नुहुन्छ। मैले पनि त्यही अनुसारको प्रिपेरेसन गरेर चाहिँ म पक्कै पनि जान्छु उहाँको अगाडि चाहिँ। जहाँसम्म लाग्छ मलाई धेरै जस्तो इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ ल धमालाको हमलामा जाँदाखेरि चाहिँ पक्कै पनि केही त जिगज्याग क्वेसन्सहरू त्यहाँ हुन्छ, सो अलर्ट टाइपको हुन्छ नि बिहान आज म जाँदैछु भनेपछि त्यो किसिमको मैले माइन्ड मेकअप गरेर चाहिँ जान्छु पक्कै उहाँकोमा। तर त्यति साह्रो नर्भस हुनुपर्ने किसिमको चाहिँ उहाँले सोध्नुहुन्न होइन, त्यो नर्भस चाहिँ अब सोद्धा सोध्दै केही कुराहरू बढी पनि हुन्छ कम पनि हुन्छ, बोल्दा बोल्दै जाँदाखेरि चाहिँ कतिसम्म चाहिँ त्यो कुराहरू इफेक्टिभ हुन्छ हुँदैन। Let's see, म पनि त्यो ट्रायल फेसमै छु, अब कस्तो चाहिँ हुन्छ भन्ने कुरा मैले इमेजिनेसन चाहिँ गरेँ अहिलेसम्म त गरेको छैन, बट उहाँले बोलाइहाल्नु भयो भने त्यसको लागि चाहिँ म प्रिपेरेसन पक्कै पनि हुन्छ।
बोलाउने कुरा केही भएको छ तपाईँसँग त सेयर हुन्छ होला।
अहिलेसम्म त्यस्तो केही भएको छैन।
छैन, मलाई चाहिँ पहिला एकचोटि दाइले भन्नुभएको थियो, जस्तो हामी पहिला कुनै एउटा इभेन्टहरूमा चाहिँ भेट्दाखेरि चाहिँ ल दिपक भाइ ल एउटा मोडलिङकै एउटा पात्रलाई चाहिँ मैले लिएर आउन खोजिरहेको छु, सो एज एन मोडल चाहिँ म बोलाउन चाहन्छु भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो।
हजुर।
बट मेरो पनि अब कार्यव्यस्तताले यताउतिले गर्दाखेरि चाहिँ अब भएन, अब मुभीको नै पर्खाइमा छौँ होला। अब अहिले नै डाइरेक्ट जानुभन्दा उहाँले हमला अहिले गर्नुहुन्न,
एउटा मुभी खेलिसकेपछि गर्नुहुन्न,
खेलिसकेपछि उहाँले हमला गर्दाखेरि मैले पनि त प्रिपेयर्ड हुनु पऱ्यो नि त, टक्क अनि बाहुबली टाइपको यस्तो ढाल लिएर बस्नु पऱ्यो नि त, उहाँले जे भन्नुहुन्छ म त्यसको प्रति उत्तर दिन सक्नु पऱ्यो।
गर्ने बेला आउँदैछ।
त्यो
एटलिस्ट गीतहरू रिलिज भइसकेपछि, ट्रेलरहरू रिलिज भइसकेपछि
ट्रेलरहरू
राइट राइट, त्यसपछि
त्यसपछि होला।
त्यही त। हजुर
प्रमोसन उसमा चाहिँ हामी पक्कै पनि
अघि एलिजाजीले जोड्नु भएको थियो, उहाँले पत्रकारिताको इन्टरभ्यूको क्रममा रिलेसनलाई ल्याउनुहुन्न, तपाईँ त बेटर हाफ पनि हुनुहुन्छ, धेरै कुराहरू थाहा छ तपाईँलाई होइन, यो यत्रो यात्रा पनि भइसकेको छ।
हजुर हजुर
अब इमेजिन गरौँ यहाँ धमलाको हमलामा जानुभएको छ, तपाईँ चाहिँ ऋषि धमला हुनुहुन्छ, प्रश्न हिरोलाई कस्तो आउँछ होला अब?
ओके
ल है त, ल है त, हिरोलाई कस्तो आउँछ ल।
भयो भयो।
ऋषि धमला भएर एलिजा गौतमलाई कस्तो किसिमको
नगरौँ होला।
उहाँमा त्यो
उहाँ जस्तो हुन त्यस्तो सकिँदैन,
उहाँ जस्तो सकिँदैन पक्कै पनि।
सकिँदैन।
होइन होइन, हल्का इमेजिन मात्र, डेफिनेटली उहाँ जस्तो हुन सक्दैन, तर अहिले त कस्तो भइसकेको छ भने उहाँको क्यारिकेचर पनि आइसकेको छ है।
उहाँको जस्तो क्वेसन गर्न कसले पनि सक्दैन।
अब जति सेलिब्रेटीहरूको
उहाँले गर्न सक्नुहुन्छ
म त्यही जनता जान्न चाहन्छ मात्रै हो होइन, त्यो चाहिँ मलाई एउटा त्यो एउटा कोड वर्ड उहाँको जुन हुन्छ नि होइन, and then is very nice guy, nice person हुनुहुन्छ।
उहाँले उहाँ ठुलो फ्यान हो ऋषि धमला उहाँजीको होइन, उहाँले धेरै गर्न सक्नु
एज एन जस्तो भनौँ न, प्रश्न जेसुकै हुन्छ हाफ एन आवरको एउटा इन्टरभ्यू हुन्छ, बट बिहाइन्ड the scene भनौँ न, उहाँले त्यो कुरालाई चाहिँ is very good in heart के, एउटा गुड ह्युमन बिङ भनौँ न त्यहाँ हुनुहुन्छ। तर उहाँको क्यारिकेचरै मैले गरिहाल्छु भन्ने त छैन।
क्यारिकेचर मात्र होइन, अब कुरा हुनसक्छ नि त, त्यो कुरा हल्का फ्लेभर, त्यो दमदार प्रश्नहरू होइन। उहाँले चाहिँ अब आफ्नो श्रीमान हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो क्यारिकेचर गर्न अथवा त्यतातिर जान अलिकति सहज भएन। अब यताबाट श्रीमतीलाई उहाँ जानु भएको छ, अब यताबाट आउँछ
भन्नु एकछिन सोच्नु त मिल्दैन, फेरि टाइम जाला नि। तपाईँ मेरो श्रीमती भएर कसरी तपाईँले मुभी लाइनमा इन्ट्रेस्ट जाग्नुभयो, लु हामीलाई बताइदिनुहोस् त। भन्नु त लु त भन्नु न, ल भएन भएन
भएन, मिल्दै मिलेन, 1% पनि मिलेन,
मिलेन होइन, म त्यो भन्न त आएन होइन, बट एटलिस्ट प्रश्न मेरो त्यही हो, प्रश्न एउटा थिम चाहिँ होइन,
प्रश्नको
भएन भएन।
मैले त्यो भन्न खोजेँ होइन, मैले भन्न खोजेको म एज एन ऋषि धमला मैले भयो भने मेरो वाइफ भएर कसरी अन स्क्रिन रोमान्स चाहिँ अरूसँग गर्न तपाईँले सोच बनाउनु भयो भनेर मात्रै मैले त्यो प्रश्न हो कि
हो,
खै त जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ भने जनता त सबै वर्ल्डकै जनता, वर्ल्डकै चाहन्छ।
सबैले चाहन्छ अभियस।
हजुर
अब उत्तर यताबाट के आउँछ, गजबको प्रश्न।
राम्रो प्रश्न होइन मेरो, गजबको प्रश्न हो।
मेरो इन्ट्रेस्ट हो र अब यो प्रश्न अलिक मिलेन किनकि उहाँको सपोर्टले गर्दा म आएको मेरो।
नो एज एन म एउटा भनौँ न एउटा इन्टरभ्यू र ऋषि दाई भयो भने होइन, इन्टरभ्यू भयो भने ल म उहाँको जस्तो दिन नसके पनि एज एन मेरो वाइफ भएको नाताले, ऋषि धमलाको वाइफ भएको नाताले चाहिँ तपाईँले अन स्क्रिन रोमान्स अरू हिरोसँग चाहिँ कसरी गर्न सक्नुभयो र कसरी इन्ट्रेस्ट तपाईँमा पलायो?
हजुर एउटा कलाकार भएपछि हरेक कुराको हुन्छ, गर्नुपर्छ। हजुर
यति यति एन्सर जान्छ, यतिले काफी हुँदैन उहाँलाई, अझै अझै बढाउनुहोस्, अझै बढाउनु पर्यो।
अझै अझै बढाउनु पऱ्यो
भयो, च्याप्टर क्लोज।
भनेपछि कडै प्रश्न रहेछ यो है होइन।
कडै प्रश्न हो यो। अब दीपकजीको ब्याकग्राउन्डतिर जाउँ होइन, इन्टरनेसनल मोडल पनि हुनुहुन्छ, इन्टरनेसनल ऱ्याम्प वर्कहरू गर्नुभएको छ, इभेन्ट म्यानेजमेन्ट पनि गर्नुभएको छ होइन। यो कस्तो फरक के हुँदो रहेछ यो मोडलिङ सेक्टर र अब चाहिँ एक्टरको उसमा आउँदै हुनुहुन्छ?
मोडलिङमा तपाईँ कस्तो भन्दाखेरि अब हामीले रनवे मोडल भन्छ हामीलाई चाहिँ, मोडलिङको पनि आफ्नो क्राइटेरिया र डिफिनेसनहरू छुट्टै हुन्छ कि। अब हामीलाई चाहिँ रनवे म चाहिँ ऱ्याम्प सोजहरू प्रायः म गर्छु, 50भन्दा बेसी मैले गरिसकेको छु होइन, आउट अफ कन्ट्री र आउट अफ कन्ट्री पनि मैले लगाएर धेरै नै 50भन्दा बेसी नै मैले ऱ्याम्प सोजहरू गरेको छु। सो एउटा कस्तो हुन्छ, ऱ्याम्प सोजहरूमा काम गर्दाखेरि, मोडलिङमा काम गर्दा, सोजहरूमा जाँदाखेरि चाहिँ लाइभ इन्टरेक्ट हुन्छ पब्लिकसँग चाहिँ होइन, त्यसले गर्दा एउटा कन्फिडेन्ट बुस्टअप हुन्छ। सो यो कुरा सबै कुराहरू मटेरियलहरू जब एउटा मोडलमा आइसके पछाडि चाहिँ उसले जब मुभी इन्डस्ट्रीमा जो कुनै पनि मुभी खेल्दाखेरि चाहिँ उहाँमा एउटा कन्फिडेन्ट लेभल चाहिँ डेफिनेटली हाई हुन्छ। त्यो हुँदाखेरि चाहिँ आफूलाई ग्रुमिङ गर्न, इन्टरेक्ट कसरी गर्ने होइन, अडियन्ससँग लाइभ टकहरूमा कसरी गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले पहिला नै सिकाएर सिकेर आइसकेका छौँ। पहिला सिक्यौँ, त्यसपछि सिकाएको पनि छौँ। एज एन कोरियोग्राफी मैले पनि गरेको छु थुप्रै सोजहरूमा चाहिँ। अनि त्यो कन्फिडेन्ट लेभल अलिकता बढिसकेपछि चाहिँ आउँदाखेरि चाहिँ मुभीमा आउँदाखेरि चाहिँ धेरै कुरामा सपोर्ट हुँदो रहेछ। यो कुरा मैले मात्रै होइन, मोडल जति पनि हुनुहुन्छ अहिले जस्तो मुभी इन्डस्ट्रीमा आउनुभयो उहाँहरूमा एउटा कन्फिडेन्ट अलिक धेरै नै देखिन्छ। अनि उहाँको हरेक कुराहरूमा चाहिँ एउटा बोल्नेदेखि लिएर एउटा प्रेजेन्टेबल कस्तो हुनुहुन्छ, एउटा पर्फर्मेन्स कसरी गर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ यसले धेरै सपोर्ट गरेको हुन्छ। सो मैले यो कुरा सबै कुरा बुझिकन चाहिँ अब मेरो यो टाइम जुन चाहिँ जर्नी छ अब मुभी लाइनमा म त्यसरी आउँदाखेरि चाहिँ होला एक्टिङमा अथवा कतै जाँदाखेरि हरेक कुराहरू कामहरू धेरै छ मुभीमा, मोडलिङमा त ऱ्याम्पमा हिँड्नै सक्यो होइन, बट मुभीमा धेरै नै एउटा टफ जब हो यो होइन। एक्टिङ गर्नु भनेको it's not a joke. अनि त्यो कुरामा चाहिँ मलाई यो मेरो आफ्नो ब्याकग्राउन्डले चाहिँ धेरै नै एउटा कन्फिडेन्स ल्याएको छ। र यसमा मलाई जहाँसम्म लाग्छ जसले एक्टरहरू जस्तो हाम्रो बलिउडकै यहीँ हलिउडकै कुराहरू गर्नुपर्दाखेरि उहाँहरूलाई मोडलिङबाट आएको कन्टेस्टेन्टहरू अब मिस नेपालहरूमा गइसकेका मोडलहरू पछि मुभीमा आइराख्नु भएको छ। सो it shows कि एउटा स्क्रिनमा उहाँहरूले कामहरू गर्दाखेरि चाहिँ राम्रो फिडब्याक आएको छ। उहाँहरूले त्यो कुरालाई क्यारी पनि गर्न जान्नुहुन्छ कि बिहाइन्ड the scene कतै जाँदाखेरि अनि यस्तो यस्तो कुराहरू चाहिँ सपोर्टिभ।
अहिले नेपाली चलचित्र क्षेत्रको चाहिँ एकदम दमदार आफू इन्ट्री पनि हुँदै हुनुहुन्छ एक्टरको उसमा को लाग्छ तपाईँलाई
No, the fascinated or acting wise चाहिँ तपाईँको सौगातजी हुनुहुन्छ होइन, उहाँको एक्टिङमा I so impressed होइन, र एकदम रियल देखिन्छ कि उहाँमा चाहिँ त्यो एक्टिङ। अनि फेसिनेटेड अलिकति फेसनेबल एक्टरमा चाहिँ मलाई अनमोल चाहिँ राम्रो लाग्छ। He know how to dress, अलिकति आफूलाई चाहिँ म्यानेज गरेर हिँड्नुहुन्छ उहाँले, त्यो चाहिँ he knows very well.
एक्ट्रेसमा?
एक्ट्रेसमा अब तपाईँको धेरै थुप्रै हुनुहुन्छ, नम्रता हुनुहुन्छ, मलिनाजी हुनुहुन्छ, उहाँहरूमा चाहिँ त्यो अनि हाम्रो एलिजाजी पनि हुनुहुन्छ होइन, उहाँ पनि ड्रेस कन्सियस छ एउटा। यो राम्रो हो एउटा सेलिब्रेटी भइसकेपछि चाहिँ स्क्रिनमा काम गर्दाखेरि चाहिँ ड्रेसिङ सेन्स हुनु, कुन डिजाइनरको लुगा लाउनु, को एउटा आफ्नो एउटा छुट्टै डिजाइनर राख्नु, यो कन्सेप्ट पनि दिन प्रतिदिन आइरहेको छ ट्रेन्ड चाहिँ। सो राम्रो कुरा हो यो चाहिँ।
अब अघि उहाँले भने चाहिँ इच्छा शक्ति एउटा कुरा हो, तर के के काम गरिएको छ त्यसले डेफिनेट पनि पुसअप गर्छ, हेल्प गरे हुन्छ। एलिजाजीको पहिला के के गर्नुभएको थियो यहाँ आउनको लागि, यहाँसम्म अब मुभी इन्डस्ट्रीमा म लाग्छु है भनेर डिसिजन लिँदासम्मको अवस्थामा चाहिँ केले एट्र्याक्ट गर्यो होला?
एट्र्याक्ट भन्दा पनि मेरो अब सानो बेलादेखि नै हुन्छ नि, अब मलाई चाहिँ अब पढाइमा भन्दा पनि हुन्छ नि म एक्ट्रेस बन्छु भन्ने मेरो फुल कन्फिडेन्ट थिएँ म सानैदेखि हुन्छ नि। मलाई चाहिँ अब पढ्नहरूमा त्यति अब हुन्छ नि इन्ट्रेस्ट थिएन क्या, म जस्ट मेरो पोजिसन पनि राम्रो थिएन क्या पढाइमा होइन। मलाई चाहिँ अब खालि डान्स गर्न मन लाग्ने, एक्टिङ गर्न मन लाग्ने, स्कुलमा प्रोग्राम हुँदाखेरि पनि खालि म हुन्छ नि त्यसमा मात्रै पार्टिसिपेट हुने होइन, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा अरू छोडेर होइन। अनि बिहे गर्दाखेरि पनि ऋषिजीसँग राम्रो कुरा भएको हो भन्नाले बिहे गर्नुभन्दा अगाडि मेरो यस्तो छ, म यस्तो गर्न चाहन्छु होइन, बिहे भएर पनि अब हुन्छ नि मलाई पढाइमा भन्दा पनि मलाई यसमा इन्ट्रेस्ट छ भन्दाखेरि उहाँले ओके म तिमीलाई हरेक कुरामा साथ दिन्छु, तिमीलाई केमा इन्ट्रेस्ट छ म त्यो कुरालाई अगाडि बढाउँछु भन्नुभएको। अनि बिहे भएर एउटा फ्यामिली प्लानिङ भएर पनि अहिले अब म यो ठाउँमा छु क्या। त्यो इच्छा शक्ति यताउता केही होइन, जे होस् मेरो कन्फिडेन्ट म सानैदेखि यही नै गर्छु भनेर मेरो टार्गेट नै यही हो। हजुर।
अब ऋषिजीको आजकल त कस्तो भएको छ भने डायलग्सहरू पनि उहाँको चर्चित हुन थालेको छ होइन, जनता जान्न चाहन्छ होइन, यो मुभीमा राखिन्छ होला यो डायलग्सहरू?
जनता जान्न चाहन्छ। हजुर।
के छ
यो होइन, यो कस्तो भने यो मुभीको लागि होइन, यो एउटा मान्छेले चाहिँ जो हुन्छ नि एउटा यसलाई लिएर हरेक क्वेसनमा यो जता पनि युज भइरहेछ होइन, तर त्यो त्यस्तो तरिकाले युज गर्नु हुँदैन क्या, मलाई त्यस्तो लाग्छ।
मलाई उहाँको
किनकि ऋषि धमलाले मात्रै भन्न मिल्छ, यो अरू कसैले पनि भन्न मिल्दैन, अरू कसैको मुखबाट सुहाउँदैन यो कुरा।
उहाँको कपिराइट हो यो। ओके, अघिको यताबाट त्यही भएर रहेछ, मिलेन
ल मैले यता भनेर
सुहाएन नि होइन, उहाँले मलाई नै मिलेन भन्नु खोजेँ, अरू मैले नगर्नु बेस्ट हुँदो रहेछ, तर पनि गरिहालेँ होइन।
मिलेन भनेर भनिदिनु भएको
मैले त्यस्तो भन्न खोजेको होइन।
बट उहाँले भनेको कुरा ठिक हो एक किसिममा। उहाँलाई जुन जस्तो राजेश दाईलाई दाईको डाइलग जुन उहाँले स्क्रिनमा गर्दाखेरिको त्यो अरूले जति क्यारिकेचर गरे पनि पक्कै पनि त्यही नै भन्न खोज्नुभयो उहाँले पनि, जनता जान्न चाहन्छ भन्ने कुरा।
हजुर। तर पनि राम्रो देखिँदैन। हजुर।
अब हामीले जनतालाई पस्किन गइरहेछौँ,
होइन, जसको नि आफ्नो पर्सनालिटी हुन्छ। अब दीपक घिमिरेजीको एउटा छ, मेरो एउटा छ होइन, आफ्नो तरिका हुन्छ। एउटा पत्रकारको तपाईँको आफ्नो तरिका छ, तपाईँको अब कस्तो डिफ्रेन्ट छ होइन। ऋषि धमला भन्ने बित्तिकै एउटा डिफ्रेन्ट लुक्स र एउटा बोल्ने तरिका, एउटा आफ्नो पर्सनालिटी हुन्छ एउटा एउटा फिल्डमा होइन। भोलि म अब मेरो डिफ्रेन्ट होला, उहाँको एउटा होला होइन। त्यही भएर कसैको पनि देखेर हाँस्ने, त्यो ट्रल बनाउने यो कुरा चाहिँ एउटा आफ्नो टाइम वेस्ट हो। बरु त्यो कुरालाई कसैलाई गएर केही काम गर्दा हुन्छ क्या, अर्काको त्यो गरेर बस्नुभन्दा। हजुर।
थियो, मुभीमा हुँदैन।
काम चाहिँ गरि नै रहेको जस्तो लाग्छ मलाई। गाई त्यो क्यारिकेचर गरेर नै धेरै राम्रो भइरहेछ फेरि त्यो चाहिँ।
त्यो गर्नु र एउटा फेसबुकमा ट्रल बनाएर अर्काको नराम्रो कमेन्ट गर्नुभन्दा होइन, अरू कुरालाई सदुपयोग गर्दा हुन्छ क्या त्यो टाइमलाई। हजुर।
यो सजेसन पनि आयो यताबाट। अब उहाँले अघि भने चाहिँ चलचित्र क्षेत्रमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि एक्टरमा को बेस्ट लाग्छ तपाईँलाई?
हजुर।
एक्ट्रेसमा को लाग्छ? आफै होला एक्ट्रेसमा,
होइन, त्यस्तो कहाँ अब मैले मेरो फर्स्ट डे मुभी नै आएको छैन र आफैलाई भन्न पनि मिल्दैन। हजुर।
एक्टरमा एक्ट्रेसमा को को हुनुहुन्छ? मुभी त हेर्नुहुन्छ नेपाली मुभी?
खोइ।
फेरि के ऋषि धमला नै आउने त होइन?
त्यही नै जस्तो लागिरहेको छ। लिँदा हुन्छ, उहाँ पनि एज एन होइन पब्लिक फिगर नै, एक्टर नै हो, केही फरक पर्दैन।
एक्टरमा मलाई अहिलेको एक्टरहरू कोही पनि मन पर्दैन। अहिलेको, पहिलाको अब हजुर पहिलाको मुभीमा
पहिलाको मनपर्छ, पहिलाको को मनपर्छ?
भुवन केसी। हजुर।
एकजना
अनि एक्ट्रेसमा मिथिला शर्मा उहाँ मनपर्छ पहिलाकै।
पहिलाको
अहिले कोही पनि मन पर्दैन। होइन, I mean म फ्यान हो नि त होइन, म अब पाइयो होइन, सबै अहिले पनि सबैजना राम्रो हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा बेटर हुनुहुन्छ।
फ्यान हुन पाइयो, एडमायर गर्ने कुरा।
अब सबैजना बेस्ट हुनुहुन्छ, त्यो नभइकन त त्यसै पनि एक्टर एक्ट्रेस हुन गाह्रो छ होइन। त्यसै पनि एउटा आफ्नो ट्यालेन्ट हुन्छ। तर जे होस् म चाहिँ पहिलाकै एक्टरहरू मनपर्छ, उहाँहरूकै फ्यान छु अहिले पनि। हजुर, त्यही भएर उहाँहरूकै नाम लिएको मैले।
अब एक वर्षपछि सायद मैले इन्टरभ्यू लिँदाखेरि अहिलेको नयाँको को मनपर्छ भन्दाखेरि तपाईँको आफ्नै मुखबाट चाहिँ एलिजा गौतम आउन सक्छ
मैले आफूलाई म कहिले पनि भन्दिनँ त्यसो।
होइन? आफैले आफैलाई पनि मन पार्नु भनेको त ठुलो कुरा हो नि, राम्रो कुरा हो।
ठुलो राम्रो, पहिला आफैलाई आफैलाई मन परिसकेपछि मात्रै संसार मन पराउँछ अरे।
भनेपछि तपाईँले आफैले आफैलाई मन पार्नुहुन्न?
मलाई अरूको मुखबाट सुन्न मन लाग्छ, म आफै त्यसो भन्न सक्दिनँ। हजुर।
आफ्नै कुरा होइन, आफैमा टक्क ऐनामा गएर हेर्दाखेरि होइन, आफूले आफूलाई रियलाइज गर्दाखेरि एकान्तमा बसेर ममा चाहिँ यो स्ट्रङ पोइन्ट छ है, कुन कुन छ, के के छ?
हजुर। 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 मेरो स्ट्रङ पोइन्ट भन्नुपर्दा नढाँटिकन म चाँडै नै फ्रेन्डली हुन सक्छु होइन। अनि अर्को कुरा एउटा चाँडै नै विश्वास गर्नु पनि ठुलो कुरा जस्तो लाग्छ। म अलि अब कोहीसँग इन्टरेक्ट भएपछि अलिक चाँडै विश्वास गर्छु होइन। अनि अर्को कुरा म एक्टिङ राम्रो गर्न सक्छु जस्तो लाग्छ। हेर्न बाँकी नै छ।
अब दिपकजीले गर्दाखेरि अब यत्रो टाइम भइसकेको छ मोडलिङ सेक्टरमा हुनुहुन्छ, एक्टिङको कुराहरू थाहा छ तपाईँलाई होइन, एउटा एक्टर एक्ट्रेस हुनको लागि चाहिँ के के क्वालिटिजहरू चाहिन्छ?
पहिला त उसमा कन्फिडेन्ट हुनु पऱ्यो, अघि नै जस्तो एउटा आत्मविश्वास चाहिँ पक्कै पनि चाहिन्छ होइन। धेरै कुराहरू नभनौँ होइन, धेरै नै कुराहरू चाहिन्छ मलाई जहाँसम्म लाग्छ, बट त्यसमा एक गिनाचुने भनेको म I think personality should be there होइन, एउटा way to talk, the way of speak होइन, एउटा स्पिकिङ, एउटा प्रोनाउन्स, हरेक कुराहरू चाहिँ एउटा गुड भोकाबुलरी भएर चाहिँ एउटा गुड ग्रामेटिकल वेमा चाहिँ एउटा प्रेजेन्टेबल हुनु पऱ्यो होइन। जस एउटा आफूलाई स्टारडम जुन एउटा राखिराख्नु वेटमा बस्नु पऱ्यो, एटिट्युड धेरै हुनु भएन होइन, सबैसँग मिलनसार भएर अगाडि बढ्नु पऱ्यो। किन इन्डस्ट्रीमा हामीले केही कुरा दिन गइरहेछौँ भने सबैसँग चाहिँ राम्रो बिहेभ गर्नु पऱ्यो होइन। यो क्वालिटी जस्तो लाग्छ मलाई चाहिँ। अरू स्क्रिनमा गर्ने काम त छँदैछ होइन, त्यसमा पनि तपाईँको एक्टिङ मस्ट हो स्क्रिनमा चाहिँ। एन्ड then त्यही नै जस्तो लाग्छ मलाई चाहिँ, एउटा राम्रो ह्युमन बिङ हुनु पऱ्यो होइन। त्यो भएपछि चाहिँ is perfect he or she होइन, उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्छ, रोल मोडल नै हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यसो भन्दाखेरि।
अब एक महिनाभन्दा बढी भइसकेको छ, मुभी पनि गर्दै हुनुहुन्छ होइन, दिपकजीलाई चाहिँ एलिजाजीको के राम्रो लाग्छ, राम्रो लाग्ने पक्ष?
त्यही उहाँले भने जस्तो, उहाँले जस्तो उहाँ मिलनसार हुनुहुन्छ होइन, सपोर्टिभ हुनुहुन्छ कतिपय कुराहरूमा चाहिँ, जस्तो कुनै कुराहरू चाहिँ यसरी गर्दा राम्रो हुन्छ हुन्छ नि, जस्तो हामीले कुनै टिममा कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ गर्नुपर्छ है, एउटा त्यो नेचर भएको चाहिँ उहाँमा त्यो कुरा क्वालिटिजहरू छ होइन। जस एउटा माहौललाई चाहिँ बनाउनुहुन्छ होइन। अब मुभी बनाउने भनेको चाहिँ not a joke, मैले पहिला नै भने, अघि नै भनेको थिएँ। उहाँले त्यो कुरा लिएर हामी अगाडि बढिरहेको छौँ। त्यो कुरामा चाहिँ उहाँले एउटा कन्फिडेन्स दिनुभएको छ, हामीले चाहिँ राम्रो गर्नुपर्छ है भनेर चाहिँ सबै टिमलाई चाहिँ एउटा उत्साहित हुन्छ, उत्साहजनक के भन्ने त्यसलाई, अब एकदमै मोटिभेट एनर्जाइज गर्नुभएको छ, मोटिभेट गर्नुहुन्छ।
एनर्जाइज गर्नु,
So these are the qualities मलाई एकदमै
विश्वास पनि गर्छु चाँडै भन्ने कुरा भन्नुभएको होइन।
विश्वास पनि गर्नुहुन्छ उहाँले होइन। Very good thing, but industry हो होइन, धेरै मान्छेहरू भेट हुन्छ, कसलाई के गर्नुपर्छ, what is right what is wrong भन्ने कुरा उहाँलाई आफैलाई पनि थाहा छ, उहाँले यत्रो कुरा बुझ्नु भएको मान्छे होइन। सो यही कुराहरूलाई अगाडि बढाउँदा राम्रो, विश्वास धेरै पनि नगरिहाल्नु सबैलाई होइन। तर मैले होइन एउटा हुन्छ नि, जस्तो धेरै दुनियाँमा जति राम्रो मान्छे त्यति नै नराम्रो मान्छे पनि छ कि। त्यो नराम्रो र राम्रोलाई चाहिँ कसरी एनालाइज गरेर चाहिँ कसरी तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ मनन गर्नु चाहिँ it's up to her.
एकदम तार्किक कुराहरू आयो यहाँ,
कुरा
टक्क लाएर टक्क टक्क होइन। अलिकति रमाइलो गरौँ होला, हुन्छ?
हजुर, प्लिज प्लिज।
अब उहाँ एक्ट्रेस बन्दै हुनुहुन्छ, अलरेडी उहाँ एउटा इमेज बनाइसक्नु भएको छ होइन। एक्ट्रेस बनिसकेपछि होइन एउटा फेम पाइसक्नुभयो, त्यसपछि पर्दामा ठुलो पर्दामा पनि देखियो, फ्यान फलोवर त अहिले पनि हुनुहुन्छ, त्यतिखेर पनि हुनुहुन्छ, बढ्नुहुन्छ।
हजुर
एउटा फ्यानको रूपमा चाहिँ प्रपोजल आउने हुन्छ नि, इनेक्ट गरौँ होइन?
उहाँलाई मैले
हुन्छ होला।
यताबाट सिधै आएर बसेर गर्नु पऱ्यो कि यहीँ बस्दा बस्दा ठिक छ होइन?
यत्तिकै बसिसक्नु भएको छ, आइसक्नु भएको छ, भेट भयो होला।
भेट भयो ठ्याक्कै होइन। Excuse me ma'am, I am very big fan of yours होइन।
हजुर,
तपाईँलाई म पहिलादेखि नै च्यानलहरूमा म देखिरहेको छु, you are so good looking.
thank you.
मैले त्यो भएको कारणले चाहिँ तपाईँको एकदम फ्यान हुँ म, डाई हार्ड फ्यान। सो मेरो एउटा प्रपोजल मैले गर्न जस्तो मिल्दैन, त्यही पनि एज एन फ्यान भएको नाताले चाहिँ केही भन्न चाहन्छु, तर मलाई तपाईँको फोन नम्बर दिनुहोस् न, म फोनमै भन्छु।
आजकल त अब फोन नम्बर पनि चाहिँदैन, फेसबुक छ, ट्विटर छ।
फेसबुक होइन, मेसेज गर्दा हुन्छ भनेपछि
ए मेरो फेसबुक छ, मेसेज गर्दा हुन्छ।
प्रपोज गर्न आएको मान्छे
अलिक पछि भन्छु, प्रपोज डाइरेक्टली हुँदैन नि त,
होइन होइन, यसरी गराउनु, आज प्रपोजै गर्नुपर्ने छ क्या।
त्यति साह्रो चाहिँ नगरिहाल्नु।
भरे फेरि घरमा टेन्सन होला।
होइन होइन, त्यो घरमा त्यस्तो टेन्सन केही पनि हुँदैन।
होइन होइन, अहिले उहाँ दीपक घिमिरे हुनुहुन्न नि त
ओके
म एउटा क्यारेक्टर छु,
होइन, उहाँ चाहिँ एउटा क्यारेक्टरमा हुनुहुन्छ, फ्यान हुनुहुन्छ होइन। किनभने यो केमिस्ट्री कस्तो देखिँदो रहेछ होइन, अहिलेसम्म क्युट क्युट देखिरहेछ
देखिरहेको छ हो,
हो र, thank you. त्यसो हाम्रो जोडी जम्ने भएछ।
जम्ने भएछ। ल thank you. यहाँ यसलाई यतिसम्म इन्ड गरौँ न त, अब अर्कै कुनै अब नेक्स्ट उसमा जाउँ, क्वेसन्समा जाउँ।
क्रमशः है, अर्कोचोटिलाई बाँकी।
क्रमशः अर्को नेक्स्ट एपिसोडमा चाहिँ हामी पक्कै पनि अब तपाईँलाई अब फेसबुकमा मैले उहाँको एड्रेस लिइसकेपछि त्यसपछिको रियाक्सन के कस्तो आयो म तपाईँलाई नेक्स्ट एपिसोडमा पक्कै पनि भन्छु। ब्रेक छ भने ब्रेक लिउँ अहिले।
ओके, अब हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
यो चलचित्र कहिलेसम्म देख्न पाइन्छ होला, यो जिज्ञासा पनि हुन्छ।
ओके, हामी अहिले चाहिँ अब एन्टायर कुराहरू म्यानेजमेन्टमै छौँ भनौँ न, सबै कुरा स्क्रिप्टहरू लगभग तयार नै भइसकेको छ। हामीले अब वर्कसपमा प्रेस मिटमै थाहा हुन्छ, तर हामीले कामहरू पनि अगाडि बढाइरहेको छौँ।
अब हाम्रो यो कुरा चाहिँ प्रेस मिटमा थाहा हुन्छ। हजुर, अब हाम्रो यो विक्स होइन, अब अर्को विकमा प्रेस मिट छ, अनि त्यतिखेर हामीले सबै कुरा डिटेल नै हामी भन्छौँ त्यतिखेर।
Let's hope so. अब
अनि अहिले चाहिँ यो कुराहरू
अहिलेको नगरिहाल्नु न त, होइन, राम्रै हुन्छ। जस राम्रो एउटा मुभी हामीले पस्किँदैछौँ, जति पनि हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई चाहिँ राम्रो एउटा मुभी चाहिँ एउटा कुनै एउटा सबैले भन्छ नयाँ नयाँ कन्सेप्ट भन्छ, the movie एउटै सिमिलर हो, तर त्यसलाई चाहिँ कसरी प्रेजेन्टेबल गर्ने भने अलि डिफ्रेन्ट कन्सेप्टमा चाहिँ अब हामीले गर्न खोजिरहेको छौँ।
अलि नयाँ कन्सेप्ट छ यो। हजुर
त्यति नै हो। अब आदि अरू जानकारी त तपाईँ हाम्रो भेट्दा भइरहेको छ निरन्तर भइ नै हाल्छ, त्यसमा यो पनि क्रमशः नै राख्नु होला।
धेरै कुराहरू क्रमशः भइरहेछन्, अर्को भेट पक्कै पनि हुनेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकलाई?
Thank you so much यहाँलाई चाहिँ बेसी विशेष गरी एलिजाजीलाई मलाई ट्रस्ट गर्नुभएको छ। एन्ड then movie आउँछ, हामीले बनाउँछौँ राम्रै मुभी, एफोर्ट हाम्रो सबैतिरबाट छ होइन, सपोर्ट हामीले सबैतिरबाट पाइरहेको छौँ। जति पनि हेरिराख्नु भएको मिडिया np.com दर्शकहरूलाई चाहिँ मुभी आइसकेपछि माया गर्नुहोस्। जसरी मलाई एउटा मोडल भएर यहाँहरूले यति सपोर्ट गर्नुभएको छ, मुभीमा पनि मैले लक अजमाउन लागेको छु, let's see होइन, let's hope for the best के हुन्छ होइन फ्युचरमा चाहिँ यहाँहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ। Thank you so much.
Thank you एलिजाजी।
हजुर, thank you so much. First of all हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब मुभी आउँदैछ हाम्रो, अनि अहिलेसम्म अब मेरो यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ। मैले अब एज अ ऋषि धमलाको नामले मात्रै पनि मलाई यति धेरै माया गरिरहनु भएको छ होइन। अझै पनि म नयाँ काम गर्न गइरहेको छु, अनि त्यसको लागि साथ सहयोग माया आशीर्वाद हजुरहरूको सजेसन मलाई दिनुहोला। Thank you so much.